केजीले प्रधानमन्त्रीज्यू, तपाईँले राम्रो काम गर्नुभएको देखिएको छ। हामीले म 95 वर्ष पुग्ने बेलाको 84को मान्छेले तपाईँलाई भाइ भाइ आशीर्वाद दिएको छु मैले तपाईँको गर्नलाई। एउटा रविलाई अन्याय र अत्याचार पारेर तपाईँले गर्नु ठुलो धर्म लिइदिनु भयो। स्वर्ग जाने बाटोमा बेखेर काँडा हाल्नुभयो। मैले भन्न चाहन गरेको यही हो, सर्वोच्चलाई इन्साफ राम्ररी गरिदिएको खण्डमा मैले भाइ भाइ धन्यवाद दिन्छु भन्ने कुरा मेरो त्यही हो।
तपाईँको विषय चाहिँ रवि लामिछानेसँग, रवि लामिछानेलाई जेल हालेको विषयमा।
रवि लामिछानेसित, रवि लामिछाने एउटा व्यक्तिलाई अन्याय र अत्याचार पारेर यो गरेको ठुलो धर्म पुण्य गर्नुभयो। स्वर्ग जाने बाटोमा काँडा बेखेर हाल्नुभयो भन्ने कुरा चाहिँ भन्ने।
तपाईँको आशय चाहिँ रवि लामिछानेलाई चाहिँ रिहाई गरिदिनु पर्यो, छोडिदिनु पर्यो भन्ने कुरा हो। रवि लामिछाने नै किन त हजुरबा?
उसले
उमेरले 95 वर्ष पुगिसक्नुभयो, देशका सबै किसिमका राजनीतिक परिवेशहरू पनि भोगिसक्नुभयो होइन?
अहिलेसम्म भोग्नु भोग्यो, अहिलेसम्म भोग्नु भोग्यो।
हजुर।
यसले रवि लामिछानेले देश पाउनलाई अत्यन्त उसले गर्न आएको हाम्रो भगवानै सम्झेको हो हामीले।
हजुर।
त्यही भन्ने।
त्यही भएर चाहिँ अब अदालतले रवि लामिछानेलाई चाहिँ छानबिन गरेर यदि दोषी छैन भने छोडिदिनु पर्यो।
छोडिदिने।